गर्व सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नाइमा अटो मोबिलिटी जुन गर्न लाग्नु भएको छ, यसको तयारी कहाँ पुर्याउनु भएको छ, के के भइरहेछ अहिले?
मोबिलिटी एक्सपोको लागि चाहिँ हामीले तयारी गरिसकेका छौँ। आउने हप्तामा एउटा प्रेस विज्ञप्ति निकालेर हजुरहरूलाई तपाईँहरूले के के पाउनुहुन्छ नयाँ मोबिलिटी एक्सपोमा, त्यो चाहिँ हामीले प्रेजेन्ट गर्ने हो। मेजर हाम्रो कुरा के छ भने 50वटा ब्रान्डले मोबिलिटी एक्सपोमा पार्टिसिपेट गर्ने भइसकेका छन्। त्यसमध्ये 23वटा फोर विलर्स, 17वटा टु विलर्स, 7वटा कमर्सियल र एउटा थ्री विलर ब्रान्डले चाहिँ पार्टिसिपेट गरिरहेछ।
यो अरू भनौँ न, यहाँभन्दा अगाडि पनि अटोमोबाइल सोहरू भइरहेका थिए होइन? अब यो यहाँहरूको जुन नाइमा नयाँ पनि हो संस्था, अरूभन्दा यसमा के फरक हुन्छ?
यसमा सबैभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले चाहिँ मात्रै गाडीहरू, बाइक, कमर्सियल भेहिकल मात्रै पाउनुहुन्छ। एन्सिलरी प्रोडक्ट्स हामीले यसमा एक्जिबिट गरेका छैनौँ। यसमा चाहिँ तपाईँले चाहिँ जुन एउटा एक्सपिरियन्स छ ग्राहकको हिसाबले, त्यो एक्सपिरियन्स हामीले फरक दिने प्रयास गरेका छौँ। नाइमाको उद्देश्यको हिसाबले नै हामी चाहिँ आयातकर्ता र म्यानुफ्याक्चररको एसोसिएसन हो, त्यसकारण चाहिँ गाडी आयातकर्ता र म्यानुफ्याक्चररले चाहिँ पार्टिसिपेट गरिरहनुहुन्छ।
यसमा अघि भन्नुभयो नि यहाँले जुन जति ब्रान्डहरूको जुन नाम लिनुभयो, त्यसमा नयाँ कतिवटा छन्? जस्तो अहिले हामी कहाँ एक्जिस्टिङ जति छन् होइन, थप अरू नयाँ कतिवटा थपिन्छ त्यसमा?
टु विलरमा केही ब्रान्ड नयाँ थपिरहेछन्। फोर विलरमा मेरो हिसाबले दुईवटा नयाँ ब्रान्ड थपिरहेछन् नाइमाबाट।
यसले अब भनौँ न, हामी कहाँ अहिले यसो हेर्ने भने हामी कहाँ इकोनोमिक एक्टिभिटिजहरू स्लो डाउन छ होइन? यो हामीले अटोमोबाइल भन्ने बित्तिकै अहिले त अब एउटा नेसेसरी पनि भयो होइन, तर यसलाई एउटा लग्जरी आइटमको रूपमा पनि काउन्ट गरिन्छ। अहिलेको यो क्राइसिसको बेलामा तपाईँहरू यो एक्सपो गरिरहनु भएको छ, यसको उद्देश्य चाहिँ के हो खास?
होइन, सरकारले पनि बजेटबाट या मोनिटरी पोलिसीबाट हाम्रो एनआरबीले पनि एउटा इकोनोमीलाई चलायमान गर्नु पर्यो भनेर भनेर आइरहेछ। त्यही हिसाबले हामी गाडीका आयातकर्ताहरूले पनि यो नयाँ सो आएर ग्राहकहरूले एउटा गाडी किन्ने नयाँ प्लेटफर्म पाउनुहुन्छ। त्यसले गर्दा चाहिँ जुन इकोनोमी स्लो डाउन, शीतल भएर बसिरहेछ, त्यसलाई अलिकति चलायमान गर्ने हो।
भनेको भनौँ न, हामीले अहिले जसरी इकोनोमिक एक्टिभिटिजहरू कम भइरहेको छ, यस्ता सोहरू गऱ्यो भने थोरै मान्छेहरूमा एउटा इनर्जाइज हुन्छ भन्ने हो यहाँहरूको अपेक्षा?
हजुर हो।
अब यसलाई जुन हामीले भनौँ न, हामी कहाँ अहिले यो मोबिलिटी गरिराख्दाखेरि हामीले त्यो एक्जिबिसनबाट योभन्दा पहिलाका एक्सपिरियन्सहरू कस्ता छन् होइन, अब त्यसले मान्छेले अब जतिवटा 50वटा कतिवटा ब्रान्ड भन्नुभएको छ यहाँले, त्यो 50वटा ब्रान्डहरूको चाहिँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ कतिको छ भनौँ न? अहिले यसो हेर्दाखेरि मान्छेहरूले होइन अब सामान्य रूपमा हामीले बेचौँ भन्ने पनि छ। जुन यो एक्जिबिसनमा पार्टिसिपेसन गर्नेहरूको चाहिँ कतिको इन्ट्रेस्ट छ?
फ्रेङ्कली कुरा गर्दा चाहिँ हामी पनि सरप्राइज भयौँ, जुन उत्साहले एक्जिबिट गर्ने आयातकर्ता र म्यानुफ्याक्चरहरूले जुन उत्साह देखाउनु भयो, त्यसले हामी पनि अलिकति सरप्राइज भयौँ। लास्टमा चाहिँ धेरैजनाले हामीले अकोमोडेट पनि गर्न सकेनौँ, किनकि स्टलको लिमिटेसन थियो। हामीले चाहिँ 50वटा स्टलभन्दा बढी नराख्न मिल्ने भृकुटी मण्डपको स्पेसको कन्स्ट्रेन्टले गर्दा चाहिँ हामीले चाहिँ लिमिट गरेर 50वटा स्टल मात्रै राख्यौँ। त्यसकारण चाहिँ धेरैजना हामीले नाइमा फर्स्ट मोबिलिटी एक्सपोमा चाहिँ हामीले आबद्ध गर्न सकेनौँ। मेबी नेक्स्ट इयरको मोबिलिटी एक्सपोमा चाहिँ हामी प्रयास गर्छौँ अरू एक्जिबिटरहरूलाई पनि पार्टिसिपेट गराउन मिलोस्।
अब यसमा अलिकति यो भनौँ न, नाइमा अब मोबिलिटीमा कस्तो किसिमको यो भेहिकल्सहरूको चाहिँ बढी इन्ट्रेस्ट त्यसमा एक्जिबिसन हुन्छ, जस्तो इभी होला अथवा नन इभी होला अथवा टु विलर होला?
सो हाम्रो यसपल्ट चाहिँ तपाईँले इभी र आइस टु विलर, फोर विलरमा चाहिँ राम्रो पार्टिसिपेसन छ। धेरैवटा ब्रान्ड जसले विगतका अटो सोहरूमा पार्टिसिपेट नगरेका पेट्रोल गाडीहरू बेच्नेहरूले पनि पार्टिसिपेट गर्ने भएका छन्। त्यसै गरी बाइकको केसमा पनि, टु विलरको केसमा पनि पेट्रोलको बाइकहरूले पनि पार्टिसिपेट गर्ने, केही नयाँ इभी बाइकहरूले पनि पार्टिसिपेट गर्ने भएका छन्। त्यसकारण चाहिँ ग्राहकले चाहिँ रोजेको सबै कुरा एउटा छानामुनि चाहिँ पाउन सक्नुहुन्छ।
जस्तो यो हामीले अटोमोबाइल्स जसरी एक्सपोहरू गरिरहेछौँ, यसले जुन सरकारहरूसँगको तपाईँहरूको टाइअप अथवा सरकारको इन्ट्रेस्ट, सरकारले पनि तपाईँहरूलाई अलिकति भनौँ न एक किसिमले इनर्जाइज गर्नको लागि केही गरिरहेछ कि के छ अहिले चाहिँ?
प्रोत्साहन छ सरकारबाट। हामीलाई पोलिसी मेकिङमा पनि उहाँहरूले सुनिरह हुनुहुन्छ हामीले बोलेको कुराहरू। एउटा मोनेटरी पोलिसीमा हाम्रो एक्सपेक्टेसन थियो यसपल्ट जुन लोनको लिमिट थियो 80-20 को, उहाँ त्यो एड्रेस भएन। तर हाम्रो अपेक्षा छ कि आउने जुन मोनेटरी पोलिसीको नेक्स्ट सर्कुलर, नेक्स्ट उसमा चाहिँ गभर्नरज्यूले यो कुरा पनि एड्रेस गर्नुहुन्छ। साइमल्टेनियसली हामीले पनि सहकार्य गरिरहेछौँ। ट्राफिक पुलिस होस्, पोलिसी मेकिङ होस्, मोबिलिटी संवाद भनेर एउटा कार्यक्रम नाइमाले चलाइरहेछ र त्यो बाहेक चाहिँ मोबिलिटी एक्सपोको बिचमा चाहिँ कन्टिन्युस 5 दिन चाहिँ हाम्रो एउटा टक सो सेसनहरू चाहिँ एभ्री डे डिफ्रेन्ट टपिकहरूमा चाहिँ कन्टिन्युस चलाउने हामीले प्लान गरेका छौँ।
यो जुन अघि गभर्मेन्टले अलिकति अब इभीहरूलाई अलिकति सब्सिडी दिएको छ होइन, ब्याङ्करले पनि अथवा हाम्रो मोनिटरी पोलिसीले पनि त्यसरी सपोर्ट गरिरहेको छ। तर हामी कहाँ मार्केटमा हेर्ने हो भने त दुइटैको पोर्सन हेर्दाखेरि इन्धनको अझ बढी छ नि त। इन्धनलाई पनि अलिअलि गऱ्यो भने त यो मार्केटलाई अलिकति ठेक्ने ठाउँ हुन्थ्यो होला नि त।
मैले जुन 80-20 प्रिन्सिपल भने त्यो मात्र इभीको लागि होइन, त्यो ICE vehicle, petrol vehicle, diesel भेहिकलको लागि पनि हामीले माग गरेको, समग्र अटोमोबाइल इन्डस्ट्रीको लागि माग गरेको कि 80-20 जुन फाइनेन्सिङको पोलिसी छ त्यो सरकारले चाहिँ यसलाई पोजिटिभली हेरेर मोनेटरी पोलिसीबाट चाहिँ लिएर आउने देखिन्छ।
भनेको यहाँहरूको अपेक्षा चाहिँ फेरि यो मोनिटरी पोलिसी रिभ्यू हुँदाखेरि जुन दुइटैलाई 80-20 को पोर्सन राखिदियोस् भन्ने हो।
हजुर, फाइनेन्सिङ। हजुर,
जस्तो हामी कहाँ भनौँ न अहिले इभीको जुन जसरी एक किसिमको यसलाई बाढी नै त नभनौँ होइन, मान्छेहरूले धेरै ल्याइरहेका छन्। अब यहाँ आफै पनि एउटा स्टेक होल्डर हुनुहुन्छ होइन, हामी कहाँ इभी जसरी वर्ल्डमै भर्खर भर्खर यो त एक्सपेरिमेन्टको फेजमा छ, हामी कहाँ अहिले यसो हेर्दाखेरि त्यो लगभग लगभग धेरै जस्तो ब्रान्ड देखिन्छन् कि यही बेला होइन हामीले कन्ट्रोल गर्ने, हाम्रो यो चाहिँ क्वालिटीलाई ध्यान दिनुपर्ने बेला यही बेला हो कि होइन खास चाहिँ?
हजुरले भनेको कुरामा चाहिँ इभी नयाँ होइन। इनफ्याक्ट धेरैवटा ब्रान्डले फर्स्ट गाडी 1900sमा बनाएको चाहिँ इभी नै थियो, तर त्यो बेला चाहिँ इभी पेनिट्रेसन थिएन, ब्याट्रीको एभाइलेबिलिटी थिएन, चार्जिङ इन्फ्रास्ट्रक्चर थिएन। धेरैवटा ब्रान्डले विगत 15 वर्षदेखि इभीहरू बनाइरहेछन् ग्लोबली, जापान, अमेरिकन मार्केट्सहरूको लागि। चाइनामा चाहिँ इभी रेभोल्युसन विगतको 10 वर्षमा चाहिँ अलि राम्रो तरिकाले अगाडि बढिरहेछ। यसमा रिसर्च डेभलपमेन्ट राम्रै भएको छ। ग्लोबली सबै कन्ट्रिजहरूले चाहिँ इभीतिर मुभ गर्ने प्रतिबद्धता जनाइसकेका छन्। इन्भाइरोमेन्टल फ्रेन्डली, फसिल फ्युल कम युज हुने, पल्युसन कम हुने, यो सबै कुराले गर्दा। प्लस तपाईँले भनेको जहाँसम्म क्वालिटीको कुरा छ, हाम्रो यातायात विभागले जुन डकुमेन्ट माग्छ त्यो डकुमेन्ट्सहरूमा चाहिँ यस्तो छैन कि कमसिल खालको क्वालिटीको गाडीहरू चाहिँ इम्पोर्ट गर्न दिएको चाहिँ छैन।
होइन, हामी कहाँ जस्तो भनौँ न, हामी अब यो इभीको त हामीले यसो हेर्ने हो भने ब्याट्री हो सबभन्दा इम्पोर्टेन्ट होइन। हामी कहाँ स्कुटीहरूको अलिकति ब्याड इम्प्याक्ट परिसक्यो कि जस्तो मलाई लाग्छ होइन, किनभने केही समय अगाडि धेरै देखिन्थ्यो, अहिले छैन। भनेको हामी भर्खर नेपालमा त हामी भर्खर भर्खर इभीमा मान्छेहरूलाई एज युजुअल बनाउँदैछौँ नि त। यही बेला कुनै भयभरका ब्रान्ड लिएर आउँदाखेरि चाहिँ कुनै एउटाले नेगेटिभ इम्प्याक्ट बनाइदियो भने ओभरअल मार्केट बिग्रिन्छ कि भन्ने आशयबाट मैले राखेको प्रश्न चाहिँ होइन, त्यसमा यहाँहरू कतिको कन्सियस हुनुहुन्छ होइन?
मेरो हिसाबले नेपाली ग्राहक बाटो छ। नेपाली ग्राहकले बुझेर स्टडी गरेर कुनै पनि कुरामा इन्भेस्टमेन्ट हो। आज गाडी बाइक किन्दा चाहिँ यो ठुलो इन्भेस्टमेन्ट हो। सो मलाई लाग्छ नेपाली ग्राहकले राम्रो स्टडी गरेर प्रोडक्टको बारेमा, ब्याट्रीको बारेमा, स्पेयर पार्ट्सको बारेमा, इम्पोर्टरको बारेमा चाहिँ स्टडी गरेर नै किन्छ। त्यसकारण हजुरले भनेको कुराहरू चाहिँ I think त्यहीँबाट एड्रेस भइहाल्छ।
हामी कहाँ यो भनौँ न इभीको लागि हामीले जसरी गभर्मेन्टले एउटा फेसिलिटेसन गरेको छ होइन, त्यो अनुसार अहिले भनौँ न 2-3 वर्षमा हामी कतिको प्रोग्रेस भइरहेछौँ इन्फ्रास्ट्रक्चरमा चाहिँ?
इन्फ्रास्ट्रक्चरमा राम्रो प्रोग्रेस छ। तपाईँको प्रोग्रेस भन्नाले सरकारले पनि केही चार्जिङ फेसिलिटीहरू ल्याएर दिइसकेको छ। त्यो बाहेक आयातकर्ता ब्रान्डहरूले पनि चार्जिङ स्टेसनहरू ल्याएको छ। त्यो बाहेक चाहिँ व्यापार गर्ने, इभीको चार्जिङ स्टेसनको व्यापार गर्नेहरू पनि राम्रो सङ्ख्यामा चाहिँ चार्जिङ स्टेसन देशभरि ल्याइरहेको हुनुहुन्छ। अहिले हजुरले सोसियल मिडियामा हेर्नुभयो भने प्रायः जस्तो हरेक हप्ता एउटा नयाँ चार्जिङ स्टेसन स्थापित भयो भनेर चाहिँ न्युज आइरहेको छ। सो त्यसकारण चाहिँ डिमान्ड एन्ड सप्लाईको कुरा हो। डिमान्ड भयो भने अटोमेटिकली सप्लायर आइहाल्छ, व्यापार गर्नलाई सप्लायर आइहाल्छ। सो अहिले जाँदा चाहिँ तपाईँले त्यो जुन चार्जिङ फेसिलिटीको ग्याप थियो, त्यो ब्रिज ग्याप भइसकेको छ। प्लस अर्को कुरा चाहिँ नेपालमा चल्ने चार पाङ्ग्रे गाडीहरूमा चाहिँ रेन्ज करिब करिब 350-400 किलोमिटरको रेन्ज दिन्छ। 350-400 किलोमिटर हाम्रो हाइवेहरूमा चलाउनलाई त्यति सजिलो छैन। You can drive 600-700 kilometers in one day. त्यो हुँदा हुँदा पनि प्रायः जस्तो नेसनल हाइवेमा ठाउँ ठाउँमा चार्जिङ इन्फ्रास्ट्रक्चरहरू डेभलप भइरहेछ। अनि अझै आउने दिनमा मेरो चाहना, इच्छा र मलाई लाग्छ कि यो इन्फ्रास्ट्रक्चर अझै राम्रो रूपले डेभलप हुने हो।
जस्तो इभीमा अर्को टेक्निकल्ली हामी कहाँ समस्या भइरहेको र अहिले गभर्मेन्ट र एज अ इम्पोर्टरहरू बिचमा एउटा विवाद भइरहेको चिज चाहिँ हामी कहाँ जो वाट के कति हो भनेर मापन गर्ने चाहिँ अलिकति अहिले यो देखिन्छ कि यो खास के हो, टेक्निकलिटी चाहिँ हुनुपर्ने के हो, भएको के हो र हामी कहाँ ल्याक के हो त्यसको चाहिँ?
होइन, हजुरले 99 किलोवाटको, 100 किलोवाटको कुरा उठाउनु भएको छ। यो विषयमा चाहिँ खास शङ्काको आधारमा, किनकि कुनै तथ्यले प्रुभ त गरेको छैन कि यो कुनै गाडी 99 किलोवाटको छैन भनेर या त्यसभन्दा बढीको छ। त्यसकारण चाहिँ हाम्रो नाइमाको तर्फबाट पनि पटक पटक हामीले सरकारसित रिक्वेस्ट के गरिरहेछौँ, टेस्टिङ इक्विपमेन्ट लिएर आउँ, जहाँ शङ्का छ त्यहाँ टेस्ट गरौँ। त्यो टेस्टको आधारमा कुनै बेरोजु होस् या कुनै शङ्काको न्युज होस्, त्यो निकालौँ। यो शक शङ्काको हिसाबले चाहिँ हामी कसैलाई बदनाम गर्छौँ, यो त डिफेमेसनै हो, होइन? सरकारले मागेको जति सर्टिफिकेट्स आयातकर्ताले दिएर आयात गरेको गाडी हो। बिना सर्टिफिकेसन त नेपाल सरकारले आयात गर्न दिँदैन।
दिँदैन, हो।
प्लस कतिवटा ब्रान्डहरू सिङ्गापुरमा पनि 99, 100 किलोवाटमा अभाइलेबल छन्। के त्यहाँ पनि यही सेम जुन शङ्काको न्युजहरू आइरहेछ, त्यही हिसाबले त्यो गाडीहरू चाहिँ घटाएर किलोवाटमा गएका हुन्? के नेपाल सरकारले सोध्छ, सिङ्गापुर सरकार र हाम्रो जुन नीति छ त्यो मिल्दोजुल्दो हुँदाले चाइनिज गभर्मेन्ट, चाइनिज कम्पनीजहरूले या इन्डियन कम्पनीजहरूले सुहाउँदो हिसाबको गाडी लिएर आएको छ with motor power, peak motor power.
त्यसको खास टेक्निकल मेजरिङ गर्ने चाहिँ के हुन्छ खास?
एउटा फुल गाडीको चाहिँ चार्जिङ डाइनामोबाट टेस्ट गर्ने एउटा इक्विपमेन्ट छ। त्यसले चाहिँ टेस्ट गर्दा चाहिँ यो रिपोर्ट आउँछ। त्यो बाहेक आयात गर्नुभन्दा अगाडि यसको टेस्टिङ सर्टिफिकेसन माग्छ यातायात विभागले। त्यो टेस्टिङ सर्टिफिकेसन आयातकर्ताले दिइरहेछ। त्यो थर्ड पार्टी पनि छ, इयुको टेस्ट सर्टिफिकेट पनि दिइरहेछ।
अहिले अब जुन हामीले हाम्रो यो भेहिकलहरूमा पनि हामी विभिन्न स्ट्यान्डर्ड भन्छौँ नि, युरो 6 के के भन्छौँ होइन, हामी अहिले कुन स्टेजमा छौँ? जस्तो भनौँ न, हामीले युरो 6 लागू गर्ने स्टेजमा छौँ कि अथवा हामी के चाहिँ कुन स्टेजमा छौँ अहिले? हाम्रो जुन यहाँहरू चाहिँ आफै स्टेक होल्डर हुनुहुन्छ, यहाँहरूले काम गरिरहनु भएको छ होइन, सुरुदेखि गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ। अब हामी चढ्ने मान्छेलाई त कुन स्ट्यान्डर्ड थाहा हुँदैन हेर्नु होइन। अब जसरी सरकारले पनि विभिन्न पोलिसी ल्याउँछ नि, हामी कुन स्ट्यान्डर्डमा जाँदाखेरि चाहिँ अहिलेको हाम्रो इन्फ्रास्ट्रक्चरले एब्जर्ब गर्न सक्छ अहिले?
यस्तो मल्टिपल कुराहरू छ यसमा। फर्स्ट कुरा चाहिँ हामी युरो 3बाट स्ट्रेट अवे जम्प गरेर युरो 6मा आइरहेछौँ। मेरो हिसाबले यो स्ट्यागर्ड रूपले जानुपर्ने हो, टाइमली 4, 5, त्यसपछि 6मा आउनुपर्ने हो। तर इन्भाइरोमेन्टको हिसाबले सोच जुन सरकारको छ त्यो केही हदसम्म ठिक छ, तर इन्फ्रास्ट्रक्चर बिल्डिङ, आयातकर्ताको प्रिपेयर्डनेस, त्यो सबै कुरा पनि सरकारले हेर्नुपर्ने जस्तो मलाई लाग्छ। इनफ्याक्ट नीति आइसकेको छ युरो 6मा ट्रान्जिसन गर्ने। र सबैभन्दा इम्पोर्टेन्ट क्वालिटी अफ फ्युल। मात्रै युरो 6को इन्जिन लाएर त भएन।
भएन।
त्यो स्टोरेज फेसिलिटी, त्यो जुन ओइल हामी इम्पोर्ट गरिरहेछौँ, त्यो तेलको चाहिँ जुन गुणस्तर छ, त्यो सबै कुरा म्याच गर्नुपर्ने देखिन्छ।
भनेको हामी जे होस्, गाडी जसरी गाडी मात्रै लिएर आएछ त्यो होइन, यतापट्टि त्यसलाई दिने अरू मेटेरियल पनि त्यो स्ट्यान्डर्डको हुनु पऱ्यो।
हजुर, हो।
अर्को जुन हामी अहिले जुन इभीहरू चलाइरहेछौँ नि, इभीमा हामीले ध्यान दिनुपर्ने चिज चाहिँ के हुन्छ? जस्तो एज अ एकजना ट्राभलर होस् अथवा एकजना इभी भेहिकल ओनर होस्, उसले ध्यान दिनुपर्छ चाहिँ के केमा हो खास?
मोस्ट इम्पोर्टेन्टली ब्याट्री हो। ब्याट्री सेफ्टीको लागि नछुहोस् ट्राभल गर्दा, सबैभन्दा ठुलो कुरा मलाई त्यो लाग्छ। Plus time to time checkup गाडीको। धेरैजनालाई लाग्छ इभी छ, टेस्टै गर्नु पर्दैन, सर्भिस सेन्टरै जानु पर्दैन, त्यस्तो छैन। ब्रेक्स छ, अरू मुभिङ कम्पोनेन्ट छ गाडीमा। त्यसकारण चाहिँ रेगुलर फलोअप सर्भिसको जुन सेड्युल छ त्यो मिलाएर सर्भिस सेन्टर भिजिट गर्न देखिन्छ, जरुरी देखिन्छ।
अर्को जस्तो अब यो मोबिलिटीकै कुरामा जाउँ अलिकति होइन, यो मोबिलिटीमा चाहिँ हामी कति दिन चल्छ यो होइन, अनि यसमा त्यहाँ भिजिटरहरूको लागि के छ व्यवस्था होइन?
सो 5 दिनको हाम्रो मोबिलिटी एक्सपो छ, श्रावण 21 गतेदेखि स्टार्ट हुने। यसमा चाहिँ फर्स्ट डे हामीले मिडिया डे र बिजनेस डे भनेर राखेका छौँ। यसमा चाहिँ प्रिडोमिनेन्टली मिडिया र हाम्रा डिलर साथीहरूलाई चाहिँ इन्टरटेन गर्ने र पछिको 4 दिन चाहिँ ग्राहकहरूलाई इन्टरटेन गर्नलाई चाहिँ हामीले छुट्याएका छौँ। यसको कारण के छ भने मिडियाले पर्याप्त टाइम पाओस् कभरेज गर्नलाई, धेरै भिडभाड नहोस्, प्लस हाम्रो जुन बिजनेस कस्टमरहरू छन्, डिलर छ, उनीहरूसित इन्टरेक्ट गर्न पनि हामीले टाइम पाओस्। अनि नेक्स्ट 4 दिन चाहिँ हामीले ग्राहकहरूको लागि छुट्याएका छौँ। प्लस मोबिलिटीको विषयमा टक सो, सेमिनार साइमल्टेनियसली यो 5 दिन हाम्रो त्यहीँ भृगुमण्डपको छेउमा चलिरहेको हुन्छ। ग्राहकको धेरैवटा गुनासो विगतको हामीले जुन सुनेको एउटा पार्किङको कुरा, त्यसलाई हामीले के हदसम्म एड्रेस गर्न खोजेका छौँ। फ्लोको कुरा, जुन मुभमेन्टको लागि धेरै गर्मी हुने, स्पेसली बाहिरको जुन सेड छ त्यसमा, ती यो कुराहरूलाई चाहिँ हामीले एड्रेस गर्न खोजेका छौँ।
त्यसमा अघि यहाँले भन्नुभयो नि अवेरनेस क्याम्पेनहरू हामी त्यहाँ चलाउँछौँ भनेर, कस्तो कस्तो खालको सेसनहरू चल्छ त्यहाँ? हामी बाहिरको एक्सपर्टहरू पनि ल्याउँछौँ कि हामी यहीँको एक्सपिरियन्सहरू सेयरिङ गर्छौँ कि के गर्छौँ त्यहाँ चाहिँ?
यसमा चाहिँ स्टेक होल्डर, विभिन्न स्टेक होल्डरलाई बोलाएर हामीले डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ talk show, seminar, policy building भनौँ नि, not only about गाडीको import, road safety, environment, so overall हाम्रो मोबिलिटीले टच गर्ने जति टपिक्सहरू छ त्यसको बारेमा विज्ञहरूलाई बोलाएर एउटा टक सो, सेमिनार हामीले होस्ट गर्ने सोच राखेका छौँ।
हुन्छ गौरव सर, यहाँहरूको नाइमा मोबिलिटी एकदम भव्य रूपमा सफल होस्, यहाँहरूलाई शुभकामना।
Thank you.
हस्, thank you.